पशुपति मन्दिरमा अट्याक भइरहेछ, ब्याङ्कहरू लुटिराखिया छ, जेलबाट क्रिमिनल्सहरू बाहिर निस्किरहेछन्, तोडफोड भइरहेछ, स्कुल जलाइराखिएको छ, सरकारी सम्पत्ति जलाइराखेको छ। यो जेनजी हँदै होइन, त्यो जेनजीको नाममा आएका अपर्चुनिस्ट क्रिमिनल्सहरू हुन्। बाटोमा बन्दुक बोकेर मान्छेलाई लुट्दै त्रास फैलाउने क्रिमिनल्सहरू हुन्। रवि लामिछाने किन निस्क्यो? कसले निकाल्यो? जेनजीहरू सहमत छँदै छैनन्। यदि यो जेनजीको प्रोटेस्ट हो भनेपछि रवि लामिछाने निस्किँदैन थियो। भनेपछि जेनजीको प्रोटेस्टलाई कसैले हाइज्याक गरिसकेको छ। आर्मी हुनुहुन्छ, जसले अब लुटेको वा सरकारी सम्पत्तिलाई भ्यान्डलाइज गरेको देख्नुहुन्छ, उनीहरूलाई गोली ठोक्दै पनि हुन्छ, because they are not Gen Z। उनीहरू जेनजीको नाममा आएका क्रिमिनल्सहरू हुन्। सिंहदरबार जल्यो, मालपोत कार्यालय जल्यो, सर्वोच्च अदालत जल्यो, अख्तियार समेत जल्यो। यी भवनहरूलाई मात्रै टार्गेट किन गरियो? यो जे जल्यो नि, यो सिर्फ भवन मात्र जलेन, यो प्रमाण पनि जल्यो। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको प्रमाण। प्रमाण मेटाउने बाहेक त्यो ठाउँमा गएर त्यसलाई भ्यान्डलाइज गरेर जलाउनु पर्ने आवश्यक के थियो? पुरै क्लियर छ क्या यो। This was well prepared plan। हामीलाई म्यानिपुलेट गरियो। भ्रष्टाचारीहरू विरुद्ध गरेको आन्दोलनलाई लास्टमा भ्रष्टाचारीहरूको प्रमाण मेटाउने आन्दोलन बनाइयो। थुक्क साला झोलेहरू, आफ्नो बाउहरू नभए पनि तिनीहरूको चाट्न चाहिँ छोडेनौ तिमीहरूले। देशभन्दा अगाडि आफ्ना बाहरूलाई राख्यौ। आफू त भागे, प्रमाणहरू मेटाएर भागे। अब कसरी उभ्याउने कटघरामा? प्रमाणै छैन। प्रमाण त के साला, अब त अदालतै छैन। जो रियल व्यक्ति हुनुहुन्छ, अब हामीले गर्नुपर्ने भनेको चुप लाएर घरमा बस्ने, बाहिर ननिस्किने, तोडफोड नगर्ने। जसले तोडफोड गर्यो त्यो झोले हो, त्यसले सजाय पाउनुपर्छ। Let's hope आर्मीले त्यसलाई सजाय दिन्छ। अब भयो त, जसको लागि आन्दोलन गरिरहेको थियो त्यो त ढलिसक्यो, उनीहरू भागिसके। अब कोसँग आन्दोलन गर्दैछौँ? कसको विरुद्ध आन्दोलन गर्दैछौँ? देशको? न्यायालय जलाएर, सुप्रिम कोर्ट जलाएर, राष्ट्र ब्याङ्क जलाएर, सिंहदरबार जलाएर, ऱ्यान्डमली बन्दुक बोकेर हिँडेर, मान्छेमा त्रास फैलाएर, जेलबाट क्रिमिनल्सहरूलाई छुटाएर देश बनाउने भनेर गरेको आन्दोलन थिएन यो। यसरी बनिरहेछ देश। भयो के अब यार, भयो अब।
यो विषयको बारेमा आवाज किन उठेको छैन त? सबैजना सचेत बनौँ। यो आन्दोलनको असली मुद्दा भनेको भ्रष्टाचारलाई अन्त्य गर्नु हो। तर रवि जस्तो केस, यो त हाम्रो आन्दोलनको पार्ट नै होइन। रवि लामिछाने मात्र होइन, धेरै अपराधीहरू जेलबाट छुटिसकेका छन् र त्यही मान्छेलाई फेरि हिरो बनाएर अघि सारिँदैछ। यो जेनजीको आन्दोलनमा राजनीतिक हस्तक्षेप भएको कुरा बुझ्न एकदमै जरुरी छ। यो हाम्रो आन्दोलन कुनै पार्टी वा नेताको लागि होइन, भ्रष्टाचार र गलत प्रणाली अन्त्य गर्नको लागि हो। यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। हजुरहरूको ओपिनियन चाहिँ के छ भन्नुहोस् है त कमेन्टमा।
सिंहदरबारभित्रबाट पनि नराम्रो न्युजहरू आइरहेछ।
म अहिले सिंहदरबारभित्र छु। सिंहदरबारभित्र स्थिति एकदमै एकदमै क्षतिग्रस्त छ। यसलाई शान्तिपूर्ण तरिकाले अगाडि बढौँ भन्ने हाम्रो सोच हो। हामीले जेनजीले यसलाई सुरु गरेको शान्तिपूर्ण तरिकाले हो, तर यो एकदमै नराम्रो तरिकाले अगाडि बढिरहेछ। जो जो जहाँ पनि हुनुहुन्छ, यसलाई पिसफुल्ली अगाडि बढाउनको लागि यो सिंहदरबार अगाडि जुन क्राउड छ, यो क्राउडलाई कन्ट्रोल गर्न म एक्लैले सकिनँ, प्रहरी प्रशासनले सकेन र नेपाली सेनाले सकेन। त्यही भएर यसलाई शान्तिपूर्ण तरिकाले सम्झाएर सबलाई संयम बनाउनको लागि म सबलाई आह्वान गर्न चाहन्छु।
जेनजीहरूले जुन उद्देश्यले यो सबै सुरुवात गरेका थिए, त्यसले त अर्कै रूप लिएको जस्तो फिल भयो। यो त सरकारी सम्पत्तिहरू तहस नहस गरेर जलाएर घाटा कसलाई हो भनेको नेपाललाई नै त घाटा हो। त्यो सबै फेरि बनाउनु पर्छ। पैसा कसको खर्च हुन्छ? नेपालकै खर्च हुन्छ। भयो गाइज, भयो, प्लिज, अब त भयो के।
आजको यो जेनजीको आन्दोलन चाहिँ हाम्रो सरकार विरुद्धको थियो होइन, भ्रष्टाचारी सरकार विरुद्ध थियो। हामीले त्यसमा सफल पनि भएका छौँ। ती सरकारले, ती भ्रष्टाचारीहरूले सबैले घुँडा टेकेका छन्। तर यो राष्ट्रिय सम्पत्तिलाई हानि पुर्याएर यो जुन हामी गरिरहेका छौँ, यो भनेको चाहिँ हाम्रो करको पैसा हो। भोलि यसलाई फेरि निर्माण गर्दाखेरि हाम्रो करको पैसा लाग्छ। त्यसैले सबैजना अब शान्त भएर बसौँ, सबैजना आफ्नो ठाउँमा बसौँ, सुरक्षाको निकायतिरबाट पनि ध्यान दियौँ है, र हाम्रो यो सार्वजनिक सम्पत्तिको रक्षा गरौँ अब चाहिँ। किनभने यी अड्डा अदालतहरूमा, यस्ता ठाउँहरूमा हामी जनताकै सम्पत्ति छ, हामी जनताकै कागजात छ। भोलिको दिनमा ती कागजातलाई केही भयो भने दुःख हामी जनताले पाउने हो, अरूले पाउने होइन। त्यही भएर यो कुराहरूमा सबैजना सतर्क भएर आफ्नो ठाउँको सुरक्षा गर्नु होला है त।
जेनजीको नाममा देश तहस नहस गरेर अब खरानीको टीका लगाउन मात्र बाँकी छ। दारी फुलेको 35 वर्षको बुढा जेनजी होइन। त्यहाँ गएर सिंहदरबारको डेटा जलाइरहेको छन्, जुनले गर्दा भ्रष्टाचार हामीले थाहा पाउन सक्थ्यौँ। भ्रष्टाचार थाहा पाउन सक्ने ट्याक्सको इन्फर्मेसन, रेभेन्यूको इन्फर्मेसन जुन डेटा सेन्टरहरूमा राखिएको थियो, त्यो सबै जलाइराखेको छ। पार्लियामेन्ट जलाइराखेको छ। बजेट भाषण हुँदाखेरि कुन डिपार्टमेन्टमा कति पैसा गयो भनेर प्रपरली ट्र्याक गर्न मिल्ने र त्यो पैसाको कसरी युज भयो भनेर ट्र्याक गर्न मिल्ने इन्फर्मेसन जुन राष्ट्र ब्याङ्कभित्र हुन्छ, त्यो जलाउन खोजिराखेको छ। बालुवाटारभित्र अझै पनि त्यो मेन राष्ट्र ब्याङ्कको शाखा बाँकी छ जस्तो लाग्छ। जतिवटा पनि शाखा र गभर्मेन्ट सरकारी संस्थाहरू बाँकी छन्, जुन हाम्रो ट्याक्स पेयरको, हामी कर तिर्ने मान्छेहरूको पैसा, तपाईँको रेमिटेन्सले गर्दा बनेको हो, हामी त्यसलाई बचाउनु पर्छ। हामी त्यसलाई बचाउँछौँ।
अब जेन्जीले बचाउँछ, अब हामी बचाउँछौँ। धनी दिदी, निमेश दाई, Niti Shah, please support us in this.
आखिर सिंहदरबार कसले जलायो त? हिजो सिंहदरबार जलाउँदा म पनि थिएँ। एन्ड पहिलो कुरा त सिंहदरबार जलाउने कुनै जेन्जीहरू थिएन, कुनै जेन्जीको टोलीहरू थिएन, केही थिएन। सिंहदरबार जलाउनेमा हात पुरै पार्टीको झोलेहरूको छ। किनभने त्यहाँको एज ग्रुपहरू हेर्दा पनि अल अफ एबभ 30s के, 30 वर्षभन्दा माथिको पुरा अङ्कलहरू आएर पुरै होइन ल पुरा म्यानिपुलेट गरेर तिनीहरूले हाम्रो दाइ भाइ मारेको होइन, जलाइदिनुपर्छ है त्यस्तो कुरा गरेर उनीहरू झोले थियो कि 100%। मैले त्यहाँबाट थाहा पाएर इभन त्यहाँ 100 अफ जेन्जी होइन, त्यहाँ नगरौँ नगरौँ, यो गर्नु हुँदैन होइन, यहाँ धेरै इन्फर्मेसन हुन्छ, नेपालको इतिहास लुकेको छ यो भित्र, नेपालको कतिको कालो सच्चाहरू लुकेको छ, कति कुराहरू आयो, तर त्यहाँ मानेन कि, तर लास्टमा गरेरै छोडे।
सबै युथहरूले डिस्ट्रोय त गरिहाल्यो होइन, everything is destroyed as you can see होइन। सिंहदरबार हो, अब मन्त्रीहरूलाई नि ग्र्याब गरिसक्यो। So now what they can do is like bring back all those money and repair this things. यो it's not a big deal I guess, like उनीहरूले खाएको पैसाबाट यो रिपेयर गर्न it's not a big deal होइन। बट यस्तो ठाउँको चाहिँ भ्यालुएबल असेट्सहरू चाहिँ त्यो डिलिट गर्न चाहिँ नहुने थियो, I mean like यो जलाउनु नहुने थियो होइन, किनभने यहाँ त धेरै भ्यालुएबल असेट्सहरू पनि थियो होइन हाम्रो लाइक हाम्रै गभर्मेन्टको लागि एन्ड एभ्रिथिङ लाइक। सो यसमा चाहिँ म अलिकति आपत्ति जनाउँदैछु।
कुन मास्टर माइन्डको मान्छेको चाहिँ प्लान थियो, सक्सेसफुल भयो, हाम्रो देश गयो। हामी नेपाली मान्छे किन यति चाँडो उक्सिन्छौँ के? अब नराम्रो कुरा गर्न उक्सिन्छ, ल यसको घर भत्काइदिउँ, यसलाई जलाइदिउँ, यसलाई फुटाइदिउँ, हुन्छ हुन्छ हुन्छ। कसले भनेको छ, किन भनेको छ? अँ छैन। त्यहाँ एकजना दाइले चाहिँ होइन नगरौँ न, यो सोरुम किन किन भत्काउनु पर्यो, किन जलाउनु पर्यो, यो त पोलिटिकल मान्छे के रिलेट छैन। अँ सुनेन कसैले पनि, कसैले पनि पोजिटिभ कुरा चाहिँ सुनेर इन्फ्लुएन्स हुँदैन। नेगेटिभ कुरालाई चाहिँ हामी किन यति साह्रो इजिली नै इन्फ्लुएन्स भएर त्यो डिस्ट्रोय गरिरहेको छौँ? डिस्ट्रोय गर्नु कति पनि टाइम लाग्दैन नि त, बिल्ड गर्नु टाइम होइन, त्यो इयर्स एन्ड डेकेड्स लाग्छ, हजुरलाई पनि थाहा छ। अहिलेको यो यस्तो लाइक नाजुक सिचुएसनमा चाहिँ I know हाम्रो lot of like specially like young blood भनौँ कि ओल्ड ब्लड जस्तो सबैलाई एकदम रगत तातिरहेको छ, कसैले पनि सिधा दिमागले केही सोच्नु सकेको छैन। त्यही भएर कति मान्छे राम्रो मन भए पनि त्यो नराम्रो कामलाई हुन्छ नि सपोर्ट गरिरहेको छ। कति सानो सानो बच्चाहरूलाई, 8-9 वर्षको बच्चाहरूलाई पनि बाटोमा त्यो फोहोर गरिरहेको छ, हाँसिरहेछ, फालिरहेछ, लिइरहेछ, हानिरहेछ। When is it gonna stop? त्यो बिल्डिङहरू भत्काएर बिल्डिङभित्रको सामान चोरेर लानु, एटिएम कार्डहरू भत्काउनु, ब्याङ्कहरू डिस्ट्रोय गर्नु, त्यो गभर्मेन्टल एक्चुली त्यहाँ हाम्रो लाइक लिगल डकुमेन्ट्स हुन्छ, त्यो डिस्ट्रोय गर्नु हो। कसको प्लान थियो त्यो भयो होइन, तर त्यहाँ सपोर्ट गर्ने आफ्नो मान्छेहरू पनि छ। किन भन्दाखेरि they got influence भयो नि त। अबको भनेको चाहिँ I don't know who is on the top leader. I know अहिलेको फ्यु आवर्स अहिले यति धेरै चेन्ज भइरहेको छ लाइक लास्ट 24-30 आवर्समा होइन। सो अब पनि मलाई थाहा छ कि somebody is gonna really step up. I really hope it's gonna be within few hours and they are gonna take like राम्रो डिसिजन। तर honestly for this like time of crisis अहिले भनेको सबसे इम्पोर्टेन्ट कुरा safety. No one is safe outside. किन भन्दाखेरि अहिले बाटोमा कस्तो कस्तो मान्छे खुले आम हिँडिरहेको छ, कसैलाई ट्रस्ट गर्नु मिल्दैन। केही भइहाल्यो भने के गर्ने, कोबाट जाने? अनेस्टली कर्फ्यू नै लगाउनु पर्ने भएको छ होल संसारभरि नेपालकोमा होइन। I can't say anything. भगवान् प्लिज तपाईँहरू चाहिँ नेगेटिभ कुरालाई चाँडै तपाईँले त्यो इन्फ्लुएन्स नहुनु। कसैले तपाईँ रोक भने चाहिँ तपाईँ रोक्नु, के गर्नु भएको सोच्नु, किन त्यो बिल्डिङ जलाउनु भत्काउनु के गर्नु भनेको त ठुलो कुरा हो नि। तपाईँले ए मैले जलाइछु ला भनेर पछि के हुन्छ, के हुँदैन नि त। प्लिज आफ्नो सबैलाई सम्झाउनुहोस् कि be positive, at least positive कुरामा इम्प्याक्ट हुनु जरुरी छ। नेगेटिभ कुरा यति सबैले कसैले गरौँ भनेर नगर्नु। मान्छेहरूको ठुलो ठुलो प्लान छ, हामी यति इजिली इन्फ्लुएन्स भएर देश झनै तल झनै तल डुबिरहेको छ। अब हामीलाई कसले बचाउँछ हामीलाई थाहा छैन। So least we can do is just stay inside. राम्रो काम गर्नु छ भने गर्नु, अब नराम्रो काम केही पनि नगर्नु होला please.
Is this what we wanted? Is this what Gen Z wanted? Are you people crazy or what? के देश बनाऊ भनेर अगाडि बढेको, देश सकाउ भनेर त होइन होला नि त होइन? के भइरहेको छ आज? आज होल डेको इन्सिडेन्टहरू के के भइरहेको छ के होइन? सांसद भवनबाट हो हिजो फायरिङ भयो, सबैलाई त्यो चिजको दुःख छ। त्यहाँबाट फायरिङ भएको भएर एभ्री वान टार्गेटेड संसद भवन। ओके, त्यसपछि जब हामी सांसद भवनमा आगलागी भइसकेपछि हामी माइती घरसम्म आउँदै थियौँ, बिचमा रहेको हाम्रो जिल्ला अदालत, हाम्रो क्यानको अफिस, हाम्रो सिंहदरबार, कान्तिपुर लगायत म चन्द्रगिरीमा बस्छु, चन्द्रगिरी स्टेसन, हामी हाइभिजन कोलोनीमा रहेको विशाल ग्रुपको बिल्डिङ, बाटो बाटोमा भएको सिजीको सबै बिल्डिङहरू, यो सबै फोडिएको छ, जलाइएको छ के? Is this really Gen Z? जेनजीले नै गरेको हो त यो सबै, कि अरूको पनि कसैको हात छ यसमा? हामीले रवि बाहिर, रवि लामिछाने जस्तो मान्छे बाहिर आओस् भनेर चाहेको थियो। रवि लामिछाने सँगसँगै कतिवटा कैदीहरू बाहिर निस्के के, not only काठमाडौँमा के, अन्त पनि के। हामी सबैले कैदीलाई छुट्याउँ, अब सबैजनालाई बाहिर निकालौँ, त्यो चाहेको थियो। हामीलाई कुनै लिडरको खाँचो छैन भनेर हामीले फर्स्टदेखि भनिरहेको थियौँ भने why is Rabi Lamichhane out? अनि जतिपय पनि नेताहरूको, मन्त्रीहरूको घरहरू जलाइएको छ, जति पनि ठुल्ठुला भवनहरू जलाइएको छ, धनी धनी मान्छेहरूको हो यो भन्दै जलाएको छ भने त्यो सबै जेनजीहरूले गरिरहेको छ त? यहाँ अरू कसले फाइदा लुट्न खोजिरहेको छ त? Is this right? Nepal राष्ट्र ब्याङ्क जलाइयो के? हामीले यो चाहेको हो त? देश त सक्यो त, देश सक्यो।
विवेक थपलिया भन्ने मान्छे चाहिँ अहिले कहाँ छ के? कहाँ छ त्यो? त्यो कहाँ छ अहिले? हँ? त्यो विवेक थपलिया भन्ने कहाँ छ? कहाँ छ भाइ विवेक थपलिया, तिमी कहाँ छौ? प्लिज सम्पर्कमा आइदिनु हुन अनुरोध गर्दछौ, प्लिज।
नखु जेलबाट चाहिँ स्वतन्त्रको मान्छेहरूले चाहिँ रवि लामिछानेलाई लगायत त्यो जेलभित्र थुनिएका कैदीहरूलाई चाहिँ निकाल्ने, अनि दोष चाहिँ हाम्रो यो अहिलेको त्यो सानो बच्चाहरूलाई, जेनजीहरूलाई चाहिँ दोष दिने। यो बच्चाहरूको कोही पनि हात छैन त्यहाँनिर। त देखेको छ त बकाइदा स्वतन्त्रको मान्छेहरू, तिनीहरूले पनि निकालेको त बच्चाहरूलाई के आन दोष दिएको? भाइ बहिनीहरू, तिमीहरूको यो आन्दोलन भनेको देशलाई चाहिँ राम्रो बनाउन, भोलिको विकासको लागि तिमीहरूले बलिदान गरेको हो यो आन्दोलन। तिमीहरूले बालेको त्यो आगो देशको भोलिको लागि बालेको आगो हो र कतिपय ठाउँमा तिमीहरूले आगो बालेको पनि होइन, पार्टीगत स्वार्थी भएको मान्छेले चाहिँ बालेको आगो हो। त्यही भएर प्लिज बी अवेर, अबको लिडर चुज गर्ने बेलामा प्लिज बी अवेर, अबको देश तिमीहरूको हातमा छ।
जेनजीले रवि लामिछानेलाई नखु जेलबाट निकालेको होइन। त्यहाँ द्वन्द्व मचाउनको लागि त्यहाँ मान्छेहरू हायर गरेर पठाइएको थियो हिजोको प्रोटेस्टमा। आज पनि त्यस्तै छ। आज सम सर्ट अफ एकदम ठुलो षड्यन्त्र is going on because जेनजीले represent गर्दैन यो सब। आज मन्त्री निवासको 30वटा घर जलेको देखेँ मैले। अनि त्यो भ्यान्डलाइज गर्ने, त्यसलाई जलाउने सबै जेनजी होइन, त्यहाँ टन्नै अरू मान्छे पनि थिए पक्कै पनि, जो चाहिँ कसैको कार्यकर्ता हुन् र त्यहाँ ह्याभक र द्वन्द्व मचाउन मात्र आइरहेका छन् है। अनि नखु जेलबाट रवि लामिछानेलाई जेनजीले निकालेको होइन। No, Gen Z is trying to peacefully hold people accountable. I heard that Prachanda was meeting Rabi Lamichhane in prison certain months ago. So उहाँहरूको alliance is clear. Maybe this all connects somewhere. This is whole big षड्यन्त्र. Don't fall for it easily. We should be able to make our own choices. Now Gen Z will make our own choices. We will appoint people who we think are worthy, who are qualified for the job. Yes. अनि एकदम इम्पोर्टेन्ट इन्फर्मेसन, नखु जेलबाट criminals are out. They might be dangerous, I don't know, they might not be, they might be incorrectly convicted, but still look out, take care.
Guys, अनि वान मोर थिङ, रवि लामिछानेलाई जेनजीले छुटाएको होइन। रवि लामिछाने एकजना कन्भिक्ट हो, जेलबाट फरार भएका छन्, उनलाई पुनः जेलमा हालिनुपर्छ, जेनजीको यो माग हो। हाम्रो आन्दोलनको फाइदा रासोपाले उठाउन पाउँदैन।
प्लिज जेनजीहरू, अब तपाईँ अझै पनि प्रोटेस्टमा हुनुहुन्छ, जलाउने ओर्ने काम गर्दै हुनुहुन्छ भने please return back to your home, because जेनजीको नाममा यहाँ धेरै गिद्धहरूले, धेरै थर्ड पार्टीहरूले एकदमै धेरै एडभान्टेज लिइरहेको छ। कति धेरै क्रिमिनलहरू, एकदमै हिस्ट्रीको बिगेस्ट क्रिमिनलहरू पनि कारागारबाटै छुटिसक्यो, सबलाई भगाइसक्यो। सो प्लिज प्लिज अब चाहिँ प्राइभेट प्रपर्टीहरू अरूलाई हानि हुने कामहरू नगरौँ, किन भन्दाखेरि जलाउने क्रम हुँदाखेरि इनोसेन्ट सोलहरू पनि त्यहाँ कति धेरै निकालिरहेको छ। प्लिज तपाईँहरू जहाँ हुनुहुन्छ र यो न्युज स्प्रेड गर्नुहोस्, तपाईँहरू बाहिर हुनुहुन्छ भने please return back to your home. हामीले अलरेडी जितिसक्यौँ। जेनजीको नाम लिएर चाहिँ थर्ड पार्टीले चाहिँ अझै एडभान्टेज लिन चाहिँ नपाओस् प्लिज।
किन फुटाएको भाइ? यो प्राइभेट प्रपर्टी होइन?
प्राइभेट हो यो।
किन फुटाएको त यार?
खोइ किन?
ओइ नगरौँ न यार। गाइजहरू। ओ ब्रो, ए ब्रो, ओ साथी हो, यो प्राइभेट प्रपर्टी हो, नगरौँ न यार। यो नगर्नु है भाइ, नगर्नु न, यो प्राइभेट प्रपर्टी हो क्या यार। अलि अब चाहिँ क्राउड अलिक वाइल्ड भयो यार। यो हुँदैन, यिनीहरू चाहिँ प्रोटेस्टमा आएको पनि हो जस्तो लाग्दैन मलाई यार यिनीहरू यार है। नगर न, रोकौँ न मा, रोकौँ, सबैले मिलेर रोकौँ न यार, यो त हुँदैन यार।
किन भयो क्या?
ए पखाइ म एकछिन।
ठिक भएको छ तपाईँलाई? ठिक छ यो? यो प्राइभेट प्रपर्टी हो कि न त? यिनीहरू प्रोटेस्टमा आएको पनि हो कि मलाई शङ्का लागिसक्यो।
के भन्थ्यो एउटाले?
के?
हाम्रो के जान्छ भन्दै थियो यिनीहरूले। यो ठिक छैन।
यो हुँदैन क्या यार। यो अब चाहिँ बोर लाग्यो यार मलाई यार। यो चाहिँ
नेपाल एक दिन फोहोर भएर केही पनि हुँदैन। कोही पनि आज घरबाट बाहिर निक्लिँदैन। आज थपक्क लाएर घर बस्ने, कोही पनि निक्लिने होइन। थाहा पाउँ न कसले गरेको हो भनेर, किनभने मैले देखेको हो, म त्यहाँ थिएँ। मलाई कति धेरै कुराहरू आएछ, रवि प्रचण्ड, म बोल्दिनँ त्यसको बारेमा, म स्योर छैन, म कन्सपिरेसी फैलाउँदिनँ। तर मैले त्यहाँ गएर देखेको हो, त्यहाँ हामी मात्र थिएनौँ, त्यहाँ हामी मात्र थिएनौँ। मैले त्यहाँ देखेको हो, त्यहाँ भड्काउने मान्छेहरू छुट्टै थियो, त्यहाँ हामी मात्र थिएनौँ। आज कोही बाहिर गएर सफा गर्दैन। झापामा गएर पुलिसले फिर्ता दिइसक्यो गोली सोली, आर्मीलाई फिर्ता दिइसक्यो गोली सोली जनताहरूले। काठमाडौँमा दिएको छैन। किन थाहा छ? किनभने हामीले लिएको होइन त्यो गोली, अरू कसैले लिइरहेको छ काठमाडौँमा गोली। सबै नेपालको अस्तित्व त्यहीँ छ। लिम्पियाधुरा, लिपुलेख नेपालको, नेपालको। खै अब कसरी भन्छस् नेपालको भनेर? कता छ डकुमेन्ट? ब्याकअप कता छ? ब्याकअप भए पनि त्यो ब्याकअप रिट्रिभ गर्नको लागि नेपालमा इनफ पर्सनल छ? नेसन वाइड त्यो लेभलको ब्याकअप रिट्रिभ गर्नको लागि कोही इनफ ट्रेन्ड छ? बुझेको छ? हिजोदेखि एउटै सर्ट लाएर बसिरहेको छु। Thank you for giving me the platform, but this is in हाम्रो कन्ट्रीमा अहिले ल छैन, सिस्टम छैन। नराम्रो सिस्टम भन्दा बिग्रेको सिस्टम राम्रो। आफ्नो घरको आइमाई, केटी, छोरछोरी, बच्चा जो पनि छ त्यसलाई बचाउनुहोस्, घर बस्नुहोस्। केटी मान्छे हो भने बाहिर निक्लिँदै ननिक्लिनुहोस्। It's not safe. रेपिस्टहरू बाटोमा घुमिरहेको छ, रेपिस्टहरू बाटोमा घुमिरहेको छ, बाहिर ननिक्लिनु। उनीहरूलाई केही पनि त्यो मान्छे होइन, त्यो जनावर हो। तपाईँ जनावरसँग भिडेर सक्नुहुन्न। बाहिर ननिक्लिनु आज प्लिज।